आजको यो प्रस्तुतिमा हामी एउटा एकदमै गम्भीर र अलिकति डरलाग्दो विषयमा कुरा गर्दैछौँ। सोच्नुहोस् त, एकातिर हाम्रो आफ्नै देशबाट फ्रान्स, स्पेन र इटाली जस्ता युरोपियन देशहरूमा कानुनी रूपमा काम गर्न जाने नेपाली मौसमी कामदारहरूको सुरक्षित यात्रा छ, होइन? तर अर्कोतिर युरोपीय आप्रवासी सङ्कटको पर्दा पछाडि लुकेको एउटा निकै डरलाग्दो सत्य छ। जब लाखौं मानिसहरू युद्ध र गरिबीबाट भागेर युरोप छिर्न खोजे, त्यसले एउटा अकल्पनीय दुखान्त मात्र ल्याएन, विश्वकै सबैभन्दा नाफामूलक र अवैध कर्पोरेट साम्राज्यको जन्म दियो। यसलाई हामी आप्रवासी माफिया भन्न सक्छौँ। यो कुनै लुकीछिपी दुई चारजना मानिस ओसार्ने सानोतिनो काम मात्रै होइन क्या, यो त एउटा सुव्यवस्थित बहुराष्ट्रिय र अर्बौं डलरको कालोबजारी हो। ल आउनुहोस्, यसको भित्री पाटो खोदौँ।
सुरुवात यो अङ्कबाट गरौँ, $10 लाख। यो कुनै ठूलो बहुराष्ट्रिय कम्पनीको आम्दानी जस्तो लाग्न सक्छ, तर होइन। यो त इस्तानबुलमा बसेर काम गर्ने केवल एकजना तस्करले एक वर्षमा कमाएको खुद नाफा हो। यसले के देखाउँछ भने यो अवैध व्यापार कति धेरै नाफामूलक छ। मानिसको मजबुरी र मानवीय निराशालाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर अथाह पैसा कमाउने यो कस्तो निर्दयी व्यवसाय हो, तपाईँ आफै अन्दाज लगाउन सक्नुहुन्छ।
ल, आज हामी मुख्यतया के के हेर्दैछौँ त? सरसर्ती भन्नुपर्दा पहिलो, आप्रवासन व्यवसायको वृद्धि। दोस्रो, ज्यान लिने भ्रमको व्यापार। तेस्रो, नक्कली पासपोर्ट बजार। चौथो, बाल्कन असुली मार्ग र अन्त्यमा सीमाको अस्तव्यस्तताबाट नाफा। सुरु गरौँ पहिलो बुँदाबाट, आप्रवासन व्यवसायको वृद्धि। मुख्यतया टर्की र ग्रिसको बीचमा फस्टाएको यो सञ्जालको आकार विशाल छ। जब एकै वर्षमा झण्डै 10 लाख मानिसहरू युरोप प्रवेश गरे, माफियाहरूले यसलाई एउटा ऐतिहासिक बिजनेस अपर्च्युनिटीको रूपमा लिए। यो अब सानातिना तस्करहरूको काम रहेन, यो त स्पष्ट व्यापारिक मोडेल भएको एउटा व्यवस्थित उद्योग बनिसकेको छ।
यो सुन्दा पत्यार नलाग्न सक्छ, तर उनीहरूको आफ्नै मूल्य सूची वा भनौँ कर्पोरेट मेनु नै छ। समुद्री पार गर्नको लागि मात्रै कम्तीमा 750 युरो लाग्छ। नयाँ पहिचान चाहिएमा नक्कली पासपोर्टको लागि $2000, सीमा क्षेत्रको बस यात्राको लागि 35 युरो र बाटोमा अपहरणमा परिहाल्यो भने ज्यान बचाउन $1300सम्मको फिरौती। हेर्नुहोस् त, लाखौं मानिसहरूको मजबुरीमाथि भइरहेको यो कस्तो निर्मम र सुव्यवस्थित व्यापारिक शोषण हो।
यो व्यापारको माइन्डसेट बुझ्न इस्तानबुलका एक प्रमुख तस्कर मुहम्मदको यो भनाइलाई हेरौँ। उनी इन्टरपोलको खोजी सूचीमा छन्। उनले दिनमै सयौं मानिसहरूलाई सिमाना पार गराउँछन् र अचम्मको कुरा त के भने उनी यसलाई एउटा परोपकारी कार्य जस्तै गरी वर्णन गर्छन्। मैले मद्दत गरे भन्ने उनको शब्दले उनीहरूको व्यापारिक दृष्टिकोण देखाउँछ। एउटा सामान्य फ्ल्याटमा 25 जनासम्म मानिस कोच्ने, थोत्रो डुङ्गामा समुद्रमा पठाउने र लाखौं डलर कुम्ल्याउने यो काम उनीहरूका लागि केवल एउटा नियमित लोजिस्टिक व्यवसाय मात्र हो।
अब जाउँ दोस्रो भागमा, ज्यान लिने भ्रमको व्यापार। सिमाना पार गराउने मात्र होइन, यी माफियाहरूले आप्रवासीहरूलाई चाहिने अत्यावश्यक सामग्रीहरूको बजार पनि पुरै कब्जा गरेका छन्। टर्कीको इज्मिर सहरमा जीवन रक्षा गर्ने सामग्रीको नाममा सिधै मृत्युको व्यापार भइरहेको छ।
यहाँ देखाइएको यो तुलना एकदमै हृदयविदारक छ। एकातिर करिब 30 युरो पर्ने असली लाइफ ज्याकेट छ, जसले मानिसलाई 40 घण्टासम्म पानीमा तैराउन सक्छ। तर माफियाहरूले 8देखि 10 युरोमा नक्कली ज्याकेटहरू बेचिरहेका छन्। बन्द भएका कपडा कारखानाहरूमा रातारात यी नक्कली ज्याकेटहरू बन्छन्। भित्र काटेर हेऱ्यो भने त्यहाँ स्पन्ज जस्तो सामान्य प्लास्टिक भरिएको हुन्छ। त्यसले उल्टै पानी सोस्छ र मानिसलाई डुबाउँछ। मानिसहरू बाँच्छु भनेर किन्छन्, तर उनीहरूलाई सुरक्षा होइन, सुरक्षाको खतरनाक भ्रम मात्र बेचिँदैछ।
यो अङ्क 2, यो सुन्दा साँच्चै मुटु नै सिरिङ्ग हुन्छ। यो केवल व्यापार मात्र होइन, यसको मानवीय मूल्य निकै भारी छ। रेकर्ड गरिएको एउटा महिनामा इजियन सागरमा डुबेर ज्यान गुमाउनेहरूमध्ये औसतमा हरेक दिन 2 जना बालबालिकाको मृत्यु भएको थियो। क्षमताभन्दा धेरै मानिस बोकेका डुङ्गा र त्यही पानी सोस्ने नक्कली लाइफ ज्याकेट नै यसको मुख्य कारण हुन्। नाफाको लागि मानिसको जीवनसँग यति सस्तो खेलवाड भइरहेको छ।
तेस्रो विषय छ नक्कली पासपोर्ट बजार। जो व्यक्तिहरू युरोपीय सीमा जाँचलाई छल्न चाहन्छन्, उनीहरूका लागि माफियाहरूले प्रिमियम सेवाको रूपमा नक्कली पासपोर्टहरू उपलब्ध गराउँछन्।
सुन्नुहोस् है, यी पासपोर्टहरू बाटोमा पाइने सामान्य फोटोकपी होइनन्। यिनीहरूलाई असली नक्कली भनिन्छ।
पहिलो चरणमा फ्री सिरियन आर्मी जस्ता सशस्त्र समूहहरूले सिरियाका सरकारी केन्द्रहरूबाट हजारौं सक्कली तर खाली पासपोर्टहरू कब्जा गर्छन्। त्यसपछि ती खाली पासपोर्टहरू टर्कीमा रहेका तस्करहरूसम्म पुर्याइन्छ अनि तस्करहरूले त्यसमा ग्राहकको फोटो र उच्च गुणस्तरका नक्कली छापहरू लगाउँछन्। यो यति सक्कली देखिन्छ कि सामान्य जाँचबाट यसलाई पत्ता लगाउन असम्भव नै हुन्छ।
अब यहाँ सबैभन्दा चाखलाग्दो तथ्याङ्क के छ भने यो समस्या सिरिया वा इराकमा मात्र सीमित छैन क्या। आधिकारिक रूपमै 2 लाख इराकी र 9000 सिरियाली पासपोर्ट चोरिएका छन्। तर युरोपीय देशका पासपोर्टहरू पनि उनीहरूको पहुँचमा छन्। इस्तानबुलमा खाली फ्रान्सिसी पासपोर्टहरू भेटिएका छन् भने हंगेरीमा चेक र डेनिस पासपोर्टहरू भरेर तस्करहरूसम्म पुर्याइन्छन्। यो कति खतरनाक छ भन्ने कुरा नोभेम्बर 13 को प्यारिस आक्रमणबाट पुष्टि हुन्छ। त्यहाँ आक्रमण गर्ने दुईजना आतंकवादीले यिनै नक्कली सिरियाली कागजातहरू प्रयोग गरेर युरोप प्रवेश गरेका थिए।
चौथो भाग, बाल्कन असुली मार्ग। बाल्कन क्षेत्र, विशेष गरी म्यासेडोनिया र सर्बियामा पुगेपछि माफियाको व्यापारिक मोडलले अर्कै बाटो मोड्छ। यहाँ उनीहरूले सिधै अपहरण, हिंसा र असुलीको क्रूर बाटो अपनाउँछन्।
के तपाईँले अलीबाबा काण्डको बारेमा सुन्नुभएको छ? म्यासेडोनियाको लोजाने जस्ता गाउँहरूमा जहाँ कानुनी कागजात नभएका आप्रवासीहरू पुग्छन्, उनीहरूलाई त्यहाँ बन्धक बनाइन्छ। एउटा घटनामा 128 जना आप्रवासीहरूलाई एउटै घरमा थुनेर राखिएको थियो र प्रत्येकबाट 500देखि 1000 युरोसम्म फिरौती मागिएको थियो। र सबैभन्दा विडम्बनाको कुरा त के भने यसमा स्थानीय प्रहरीहरू समेत माफियासँग मिलेमिलोतोमा रहेको पाइन्छ।
यो हिंसा कति क्रूर छ भन्ने कुरा बुझ्न मोरक्कोबाट आएका आप्रवासी करिमको यो भनाइ सुनौँ न। उनलाई मेसेडोनियामा अपहरण गरियो, पैसाका लागि उनीहरूमाथि चरम यातना दियो, नाक भाँचिदिए, करेन्ट लगाए। करिमको परिवारले उनलाई छुटाउन $1300 फिरौती बुझाउनु पर्यो। राम्रो भविष्यको सपना बोकेर हिँडेका मानिसहरू बीच बाटोमै माफियाको बन्धक बन्छन् र घरमा भएको जे जति सम्पत्ति छ त्यो पनि गुमाउँछन्।
र अब हाम्रो अन्तिम भाग, सीमाको अस्तव्यस्तताबाट नाफा। देशहरूले सिमाना जति बन्द गर्छन् र नियम जति कडा बनाउँछन्, माफियाहरूको व्यापार त्यति नै धेरै फस्टाउँछ। उनीहरूले यो अस्तव्यस्ततालाई मज्जाले क्यास गरिरहेका छन्।
सर्बियाको यो अवस्थालाई हेरौँ। सिमाना पार गर्नको लागि 15 युरो पर्ने आधिकारिक रेल त छ, तर त्यसको टिकट र क्षमता जानाजानी अत्यन्तै सीमित राखिएको छ। मानिसहरू टिकट नपाएर चिसोमा अल्पत्र पर्छन् अनि यही मौकामा आउँछन् माफियाका बसहरू, जसले 35 युरो असुल्छन्। सयौं बसहरू यात्रु पर्खेर बसेका हुन्छन्। यो यातायातको एकाधिकारले गर्दा बस कम्पनीका मालिकहरूले महिनामै 10 लाख युरोसम्म कमाइरहेका छन्। यो त सिधै मजबुरीको व्यापार भयो नि, होइन र?
त्यसैगरी म्यासेडोनियाको सिमानामा हुने जाँचको अवस्था हेर्दा यो अङ्क 60ले त्यहाँ हरेक 8 घण्टामा फेला पर्ने नक्कली कागजातहरूको सङ्ख्यालाई जनाउँछ। दिनमा हजारौं मानिसहरू आउँछन्, तर प्रहरीहरूसँग जाँच गर्ने आधुनिक उपकरणै छैन। उनीहरू नाङ्गो आँखा र एउटा सामान्य म्याग्निफाइङ ग्लासको भरमा ती उच्च स्तरका असली नक्कली पासपोर्टहरू जाँच गरिरहेका छन्। यो त माफियाहरूका लागि सिमाना पार गराउने एउटा खुला निमन्त्रणा जस्तै हो। त्यसैले प्रस्तुतिको अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। युरोपीय देशहरूले धमाधम आफ्ना सीमाहरू बन्द गर्दै जाँदा र नियमहरू कडा बनाउँदै जाँदा के साँच्चै यो अवैध प्रवाह रोकिएको छ त, वा यसले ती अर्बपति आप्रवासी माफियाहरूका लागि अझ महँगो र अझ धेरै नाफा दिने नयाँ बजारहरू मात्र सृजना गरिरहेको छ? सुरुमा हामीले कुरा गरेका थियौँ नि, फ्रान्स वा स्पेन जाने नेपाली मौसमी कामदारहरूको जस्तो सुरक्षित र कानुनी बाटो जबसम्म हुँदैन, तबसम्म यी आपराधिक सञ्जालहरूले मानिसको मजबुरीलाई यसै गरी पैसामा परिणत गरिरहनेछन्। के यो चक्र कहिल्यै रोकिन्छ त? सोच्नुहोस् त। आजको यस प्रस्तुतिमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।